यति माया लाग्दो गरेर सुतेको छ, घुम्न जानुपर्ने मान्छे यस्तो छ हालत। जसले जे भने नि भाटभटेनी हुँदा चाहिँ केटाकेटी घुमाउन साह्रै सजिलो भएको थियो। अहिले त कता र कता आइसक्रिम।
केटाकेटी चाहिँ कोही पनि गलाएको छैन, दुईजना। हाम्रो चाहिँ दसैँ तिहार मनाउनु हुँदैन होइन, त्यस्तै भएर चाहिँ हामी नानीहरूलाई घुमाउन ल्याएको छौँ।
चरा हेर न,
रमाइलो भइरहेछ, नानीहरू ह्याप्पी। ए भान भाइ
माछा फेरि लु जाउँ अब अर्कोमा। ल
भान्जी र छोरो नै एक्साइटेड क्या पुरा घुम्नको लागि। कहिलेकाहीँ चाहिँ बाहिर लानुपर्छ केटाकेटी घुमाउनलाई।
म चाहिँ यहाँ अगाडि नै आइसकेँ कि बच्चा बच्ची भएर उफ्रिन। घुम्न हिँडेको सुत्ने हो, जाउँ खेल्न लु आऊ।
पक्डी माछा पक्डी जाऊ आर्मी पनि। ओए
हेलो, हामी चाहिँ यहाँ नुहाएर आएको होइन, घुम्न जाने भनेर। यहाँ हेर्नु नि, यहाँ भान्जीलाई नुहाइदिएर हामी आउँदाखेरि यहाँ छोरा चाहिँ यस्तरी सुतिरहेको रहेछ क्या। उसलाई चाहिँ फर्स्टमै नुहाइदिनुपर्छ क्या, हामी नुहाएर पठाइदिएको थियो, उता नाङ्गै आएर सुतेछ।
यति माया लाग्दो गरेर सुतेको छ, घुम्न जानुपर्ने मान्छे यस्तो छ हालत। म चाहिँ भान्जीलाई नुहाइदिएँ अनि यसो सानोसानो काम सकेँ क्या। अनि यसो यहाँ के गर्दैछ भनेको त गोब्लुक्क सुतेछ चाकु त। अनि भान्जीले आएर हतार हतार यो ब्ल्याङ्केट ओढाइदिनु भएको अरे क्या, होइन आरबी? यो ओढ्ने कसले ओढाइदियो? ओ आरबीले ओढाइदिनु भएको अरे। यहाँ उपलुक्क परेर सुतेछ यहाँ हेर्नु न। कति माया लाग्दो चाकु। हजुर
हेलो नमस्ते, welcome on my blog. यता चाहिँ छोरो अनि यता चाहिँ भान्जी। म चाहिँ जोइन्ट फ्यामिलीदेखि छु। यता चाहिँ मेरो देवरको छोरा हो, उता चाहिँ अनि भान्जी हामीसँगै बस्नुहुन्छ। अनि आज चाहिँ हामी घुम्न जान आँटेको साथीहरू।
अहिले चाहिँ हामी चियाबारी आइपुग्यौँ साथीहरू। भाइ यता हेर, भाइ छोरो बाबा भान्जी हामी चाहिँ बिर्तामोड पुग्न आँट्यौँ है साथीहरू।
अगाडि
यो चाहिँ तिहारको बजार पुरा लागिरहेको रहेछ। अर्जुन धारा होइन बाबा, अर्जुन धाराको बजार यो चाहिँ। निदाएर यहाँ भूत भइरहेको छ, अर्कोमा सुतेर सुतुवा। यता हेर्नु आरती, यहाँ भाइ उस्तै घुम्न हिँडेको सुत्ने हो, जाउँ खेल्न लु आऊ।
हामी चाहिँ हेभेन वाटर पार्क आइपुग्यौँ बिर्तामोडको। अब घुम्ने, सबैजना खेल्ने, हामी चाहिँ खेल्न आएको है स्पेसल।
लु आऊ आऊ बाबासँग जाऊ लु। लु हे वाउ माछा फिस। यता आऊ लु, यता आऊ।
ओइ के हो यो?
फिस खाने फिस माछा।
माछा फिस, माछा खाने?
लु आइज आइज,
जा त पक्डी माछालाई, पक्डी छिटो।
लु पक्री आइज।
पक्डी जा छिटो, पक्डी माछा पक्डी जाऊ आर्मी पनि।
आइया भयो लु।
ओए
ओभर एक्टिङको दोकान।
हाम्रो चाहिँ दसैँ तिहार मनाउनु हुँदैन होइन, त्यस्तै भएर चाहिँ हामी नानीहरूलाई घुमाउन ल्याएको छौँ।
चरा हेर न,
रमाइलो भइरहेछ, नानीहरू ह्याप्पी।
चरा खोइ चरा भन्दैछ। उहाँ हेर न फुल कत्रो रहेछ नि।
उएर भाइ हो च्याउ। ए
छिटो खेल्न छिटो छिटो। भाइ पनि हाँस्छ, निन्द्रामै छ भाइ त झन्।
ओइ कहाँ हिँड्यो भाइ?
अगाडि छिटो छिटो खेल्न जाउँ छिटो।
Hello mister Yans.
यस।
हेलो साथीहरू, हामी चाहिँ फाइनली आइपुग्यौँ। यता चाहिँ हाम्रो भान्टाङ भुन्टुङ खेल्दैछन् दुईजना। नुहाइदिएर फ्रेस बनाइदिएको त झपझप भएछ निन्द्रा। निदा एकछिन गाडीमै, अनि फेरि फकाएर उठाएर यता ल्यायौँ। सुरुमा त अत्ताली दिदी कहाँ आयो भनेर फेरि खुसी भइहालेँ खेलाउनाहरू देखेर। यहाँ बिर्तामोडमा चाहिँ यो हेभन वाटर पार्कमा चाहिँ कति धेरै खेलाउने छ क्या। यहाँ हेर्नु न, म चाहिँ एक्लै सुरुमै आएर उफ्रेको उफ्रै छु। उता चाहिँ रिवासले छोरो र भान्जीको जुत्ता चप्पल खोलिदिनु हुँदैछ।
म पहिले पनि एकचोटि आएको थिएँ क्या स्कुल पढाउँदाखेरि, अनि यसो सम्झेँ यहाँ छ भनेर। हामी चाहिँ बिर्तामोडतिर कतै घुमाउन लिएर जानु पऱ्यो भन्दै थिएँ, फेरि सालबारीमा त्यति धेरै खेलाउने छैन क्या, अनि त्यही भएर यतै ल्यायौँ। कति धेरै खेलाउने छ यहाँ चाहिँ। अब दसैँमा लाने भन्दै थियो, दसैँमा नि जान पाइनँ भने तिहारमा लिएर आएको। यहाँ हेर्नु न, उनीहरू फर्स्ट टाइम खेलेर होला, अत्तालिँदै थियो डरले, नखेल्ने अर्को खेल्ने भन्दै थियो दुइटै। फेरि अनि मजा आएछ, फेरि एकछिन खेल्यौँ। मलाई चाहिँ फेरि यो जम्पिङ क्या मनपर्छ क्या, म त पहिले पनि आएर यहीँ खेलेको खेले गर्थेँ। अब एकछिन खुसी भएँ, एकछिन खेल्यौँ। अनि यो भिडियो चाहिँ म कहिले हाल्छु मलाई थाहा नै छैन होइन, भयो भने छिट्टै हाल्छु। आजकल म त्यति धेरै भ्लग बनाउँदिनँ युट्युबमा, आजकल अनलाइन रहँदिनँ, एक्टिभ हुँदिनँ, किनकि अब घरमै हुन्छु अनि कति खालको भिडियो बनाउनु भनेर क्या। अब कहिलेकाहीँ यस्तै केही नयाँ कुराहरू हुँदाखेरि चाहिँ बनाउने छु भ्लग। सबैजनाले भ्लग बनाउनु न, स्टप नगर्नु, जस्तो जे हुन्छ हाल्नु भन्नुहुन्छ कि। भ्लग बनाउनु टाइम लाग्छ, एडिट गर्नु उस्तै टाइम लाग्छ होइन। अनि एक त मेरो मोबाइलमा स्टोरेज फुल भएको भइगर्छ, कति ड्राफ्ट भ्लगहरू छ मसँग मोबाइलमा, तर पोस्टै गरेको छुइनँ। तर यो चाहिँ छिटो छिटो पोस्ट गर्नेछु। हेलो भन्न सिकाउँदैछु यो भान्जीलाई। हामी चाहिँ यता पिङ खेल्दैछौँ। यो भोइस ओभर गर्नुको कारण चाहिँ यो ब्याकग्राउन्ड म्युजिक थियो क्या स्विमिङ पुलमा, पल्लो साइडमा स्विमिङ पुल थियो, अनि ब्याकग्राउन्ड म्युजिकले फेरि कपिराइट लाग्छ नि त, त्यही भएर। भान्टाङ भुन्टुङ खुसी भए। जहिले घरमा मोबाइल टिभी मोबाइल टिभी, रुमको रुम रुमको रुम भएको थिएँ। दसैँ तिहारको छुट्टीमा कहीँ पनि गएको थिएन। न भान्जी पनि हामीसँगै बस्नुहुन्छ यतै यहाँ हाम्रो घरमै। म चाहिँ जोइन्ट फ्यामिलीदेखि हो, यता चाहिँ मेरो देवरको छोरा हो। अनि योचोटि हाम्रो दसैँ तिहार भएन नि त, मेरो देउरानी बुनु बित्नु भएर भालेले पनि डिस्टर्ब गर्छ हौ यो। अनि त्यही भएर घुमाउनु लिएर जानु पऱ्यो भन्दै थियो दसैँमा, बल्ल बल्ल ज्वरो तिहारमा अनि लिएर गएको दुइटैलाई। यो भिडियो चाहिँ यति लामो छ नि, 3-4 घन्टाकै थियो कि मैले एडिट गर्दा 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 छोटो बनाएको है, यो चाहिँ यत्तिको बनाएको। यहाँ हेर्नु न खुसी भएर दुइटै यो पनि खेल्ने त्यो पनि खेल्ने, मम्मा माइजू यहाँ जाने त्यहाँ जाने भन्दै थियो। कति धेरै खेलाउने छ साँच्चै भनेको। यो बिर्तामोडको हेभन वाटर पार्कमा आउनु होला तपाईँहरू पनि। केटाकेटी लिएर घरमा छुट्टी छ भने केटाकेटीहरूको कहिलेकाहीँ बाहिर पनि घुमाउनु पर्छ नि त। अनि यहाँ चिप्लेटी खेल्न दुईजना कुद्दा र कुद भयो, उता जान आँटिरहेको थियो, फेरि यता बोलायौँ फकाएर, अनि यता खेल्न आँट्यो। त्यता चाहिँ अब डर हुन्छ नि त लड्छ भनेर त्यता। अनि मलाई पनि यस्तो खेलाउनेहरू चाहिँ क्या खेल्न मन लाग्छ क्या। म त पहिले स्कुल पढाउँदाखेरि जाँदाखेरि त म पनि खेलिदिन्थेँ, मेम भएर पनि जान्छ। आजकल चाहिँ म त्यति धेरै भ्लग बनाउँदिनँ क्या, घरमै बसिरहेको हुन्छु। अनि कति खालको भिडियो बनाउनु भनेर त्यति धेरै बनाउँदिनँ। तर कति धेरै भ्लगहरू छ मैले एडिट गरेर चाहिँ राखिरहेको छु, पछि पोस्ट गर्छु भनेर। अब यो चाहिँ कहिले पोस्ट गर्छु, भयो भने छिटै पोस्ट गर्छु। यो चाहिँ केटाकेटीहरू घुमाएको, घर बस्दा बस्दा मोबाइल चलाउँदा चलाउँदा वाक्क हुन्छ नि त। म पनि यहाँ चिप्लेटी खेल्दैछु है साथीहरू, यो हेर्नु न। अनि भान्टाङ भुन्टुङहरूसँग घरमै हुन्छ नि, के भिडियो बनाउनु जस्तो लाग्छ क्या। त्यही पनि सबैले माया गरिदिनु होला युट्युबमा टिकटकमा जस्तै। फेरि म पनि चिप्लेटी खेल्दैछु, केटाकेटीको रियाक्सन भिडियो गर्नु भनेको। यहाँ हेर्नु न दुईजना उफ्रेर खुसी भएर। अब हामी यता प्लेन चढेको, प्लेनमा घुम्न आँटेको। म चाहिँ तिमीहरू उड्यो है, अब हात यसो गर्ने भनेको भाइ चाहिँ टुवा परिरहेको थियो, आरबी चाहिँ उडेको उडै। कति धेरै लामो न लामो भिडियो भएछ हौ, त्यही भएर मैले छोटो छोटो एडिट गरेको। छोटो बनाउनु पऱ्यो भनेको झन् धेरै लामो भइरहेको छ, गाह्रो छ भिडियो एडिट गर्नु झन् कति टाइम लाग्छ। कति धेरै कति लामो भएछ, 2-3 घन्टाको भिडियो छोटो छोटो लिन्छु भन्दा पनि अब धेरै खेलौनाहरू खेलेर भएर होला एडिट गर्दा गर्दा जबरजस्ती छोटो बनाएको छु मैले यो भ्लग चाहिँ। साथीहरू कहिलेकाहीँ मात्र भ्लग बनाउँदैछु, सबैजनाले छिट्टो छिटो भ्लग बनाउनु हालिराख्नु भन्नुहुन्छ, तर घर बसेको बसेको त के भ्लग बनाउनु भनेर बनाउँदिनँ। म चाहिँ गर्मीले हेर्नु न यस्तो भएको थिएँ, नानीहरू चाहिँ खेलेको खेलेकै छन्, मम्मा यो खेलेर, माइजू यो खेलेर भन्दै खेलेको खेलेकै छन्। अब यहाँ हामी यो गेम खेल्न आँटेको खुसीले। हेर्नु न यहाँ दुइटै कति घरमा राख्ने क्या, कति मोबाइल टिभी दिने भनेर। अनि दसैँ तिहारमा कहीँ पनि गएन भाइ पनि, अनि भान्जी त झन् कहाँ जानुहुन्थ्यो। त्यही भएर मैले चाहिँ अनि यो प्लान बनाएको थिएँ क्या, दसैँमै घुम्न जानु पऱ्यो भनेर आएको थिएँ। अब दसैँमा भएन, अनि त्यही भएर तिहारको बेला घुमाउन लिएर हिँडेको खुसीले। हेर्नु न दुइटै भाइ र भान्जी नै। म त के बोल्नु बोल्नु भइसकेँ। यो हेभन पार्कमा चाहिँ केटाकेटीहरूलाई धेरै खेलाउनाहरू छ।
हामी अगाडि जान्छौँ।
मान्छेको जिन्दगी के छ र हौ, यसरी घुम्ने हो होइन, रमाइलो गर्ने हो,
दसैँ तिहारमा वाक्क छुट्टी भएको बेला वाक्क यहाँ लिएर जानु।
भान्टाङ भुन्टुङसँग
दुई दिनको जिन्दगी। ए कस्तो दामी भ्यू देखिँदो रहेछ।
माछा फिस लु जाउँ अब अर्कोमा। ल बाबालाई हेर्देऊ लु,
वाउ
आँखा झिम्काइदिने लु दुइटैले आँखा झिम्काइदिने बाबालाई, बाबालाई आँखा झिम्काइदिने। उहाँ भिडियोमा झिमिक झिमिक चुप्पा गरिदिए लु भिडियोमा। हेलो गाइज भन्दै, भाइ पनि भन्दै हेलो गाइज।
भाइ हेलो गाइज भन्।
भाइलाई माछा हेर्ने। अब मेरो पालो है, मेरो पालो, भान्टाङ भुन्टुङले हल्लाइदिने अरे।
उता उता जान्छ, यता आइज भाइ, यता आइज, यता आइज, ल आइज आइज।
भयो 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 लु जाऊ जाऊ बाबा उताबाट हौ सबै
केटाकेटी चाहिँ कोही पनि गलेको छैन, दुईजनै आमा चाहिँ गलेर है पिङ खेले खेले केटाकेटी जस्तो।
कता कुतुक यहाँ हेर्नु न दुइटै गलेर। भाइले त बाबालाई हेर्दैन गलेर, उसलाई त अझै खेलाउन कता कता यहाँ जाने
यता हेर आरबी, आरबी यहाँ हेर, यता आइज, हुत्तिन्छ होला हौ, यता आइज।
उताबाट भिडियो बनाउनु न, त्यही भएर खुसी भएको आउँछ क्या। लु यहाँ नाची भन्नु भाइ। हो आमामो पानी यत्रो आँची आउँछ। यता आइज त, यता आइज, यहाँ आइज त, यहाँ आइज न, यहाँ हाल्दैछु म त आची आउँछ। आची देखिस् देखिस् नि आर्मी।
पुरा माछा पालन पनि रहेछ यहाँ। लु यता हेर दुईजना,
अब हामी जाने घर भन्दैन, बाई गरिदेऊ लु, बाई गरिदेऊ बाबालाई, बाई।
बाई गरिदेऊ,
उसलाई फिस हेर्दै मजा आयो, मजा आयो भन् भाइ, मजा आयो, बाई बाई। जसले जे भने नि भाटभटेनी हुँदा चाहिँ केटाकेटी घुमाउन साह्रै सजिलो भएको थियो। अहिले त कता र कता लानुपर्छ होइन बाबा, गाह्रो छ। यता हेर्नु आरबी, यता मोबाइलमा हामी भान्टाङ भुन्टुङ घुमाएर आएको, हेर्नु न भाटभटेनीको हालत गाह्रो छ। हेर्नु नै।
यो चाहिँ बिर्तामोड हो, मुक्ति चोक। हामी चाहिँ यहाँ उत्र्यौँ क्या। अनि पुरा रमझम लागिरहेको छ नि त तिहारको। अनि केटाकेटी घुम्छन्, हेर्छन्, रमाइलो गर्छन् भनेर क्या। एकछिन उत्र्यौँ, म चाहिँ भान्जी पक्रिरहेको छु, रिभर्सले चाहिँ छोरो, म छोरोलाई पक्रिन सक्दिनँ, चकचक गरेको गरेको गर्छ भनेर रिभर्सलाई दिएको। अनि बाटो क्रस गरेँ भने म चाहिँ यहाँ भिडियो बनाउँदै थिएँ।
आइसक्रिम।
धेरै जस्तो चाहिँ मैले भोइस ओभर गर्नु परिरहेको छ, किनकि ब्याकग्राउन्ड म्युजिकले यहाँ छोरो गलो भनेर बोक्नु हुँदैछ मायाले। यहाँ हेर्नु कति भिड।
हेलो गलेर हेलो अरे भाइ, हेलो।
हेलो भनिदेऊ।
उसलाई खानु हेर्दो हुन्छ। हेलो, अब चाहिँ हामी घर आइपुग्यौँ। गलेर प्याट्याक्क अगाडि दुइटा, यता दुइटा हामी होइन। धेरै धेरै माया भन्दैन, मिस you सबैजनालाई। हामी घर